भारतको गृह मन्त्रालयले नेपाली नागरिकहरूप्रति कुनै प्रकारको पूर्वाग्रह र भेदभाव नराखेको स्पष्ट पारेको छ। एयर इन्डियाको विमानबाट दिल्ली हुँदै जर्मनी जान लागेकी एक महिला नागरिकलाई अध्यागमन अधिकारीहरूले अपमान गरेको आरोप लगाएपछि गृह मन्त्रालयले स्पष्टीकरण दिएको हो। भारतीय गृह मन्त्रालयले उक्त घटनालाई नेपाली नागरिकहरूप्रति क्षमापात वा भेदभाव गरेको भनेर गलत तरिकाले प्रस्तुत गरिएको उल्लेख गरेको छ। यस विषयमा स्पष्ट पार्न चाहन्छौँ कि उक्त घटनामा अध्यागमन अधिकारीहरूको कुनै भूमिका छैन। ती यात्रु एयर इन्डियाको उडान मार्फत काठमाडौँबाट दिल्ली आइपुगेकी थिइन्। दिल्लीलाई ट्रान्जिटको रूपमा प्रयोग गरेकी उनलाई कतार एयरवेजको विमानमा चढ्ने क्रममा रोकिएको थियो। उक्त एयरलाइन्सले नै उनको भिसा वैधताको आधारमा जर्मनीतर्फको यात्रा जारी राख्न अनुमति नदिने निर्णय गर्यो र उनलाई काठमाडौँ फर्काइयो। सामान्यतः यस्तो निर्णय गन्तव्य देशका नियम तथा आवश्यकता अनुसार गरिन्छ। गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिमा यस्तो भनिएको छ। अन्तर्राष्ट्रिय ट्रान्जिटमा यात्रुहरूले आफ्नो अगाडिको यात्राका लागि अध्यागमन विभागसँग सम्पर्क गर्न नपर्ने गृह मन्त्रालयले उल्लेख गरेको छ। यो एयरलाइन्स र यात्रुबीचको विषय हो, यसमा अध्यागमन अधिकारीहरूको कुनै भूमिका हुँदैन। भारत नेपालसँगको आफ्नो बलियो सम्बन्धलाई महत्त्व दिन्छ र कुनै पनि भारतीय अधिकारीसँग नेपाली नागरिकप्रति कुनै प्रकारको पूर्वाग्रह अथवा भेदभाव नभएको प्रश्न पार्दै विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकवृन्द, यो खबर तपाईलाई कस्तो लाग्यो? आफ्नो विचार लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।